हेलो नमस्ते, के छ सबै सन्चै हुनुहुन्छ होला? म ठिकै छु, सन्चै छु। म खाना बनाएर अहिले चाहिँ आराम गरिरहेको, बसिरहेको। काठमाडौँ लास्टै चिसो छ, तपाईँहरू बसेको ठाउँतिर कस्तो छ? चिसो बढ्ने टाइम त खासै होइन, तर चिसो लास्टै बढिरहेको छ। काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँ जताततै चिसो छ। दिउँसो हल्का फुल्का घाम लाग्छ, बिहान बेलुका चाहिँ लास्टै चिसो छ। माघ, आज त माघ त होइन, आज भ्यालेन्टाइन डे पनि हो होइन, साँच्ची भन्नुपर्दा होइन, आज फागुन 2 गते भ्यालेन्टाइन डेको दिनसम्म पनि आज लगभग यसपालि चाहिँ काठमाडौँमा चिसो कम भएको छैन, चिसो उस्तै छ, चिसो बढिरहेछ। सो चिसो त्यही भएर म खासै बाहिर निस्किनँ आज, आफ्नो थोरै काम थियो बाहिर निस्किनु पर्ने, त्यही भएर आज म भित्रै दिनभरि बसेँ। भित्रको भित्रै यस्तो चिसो बढिरहेछ क्या, आफैलाई अचम्म लागिरहेछ। मेरो जिउ कमजोर भएको हो कि यसपालि लास्टै चिसो मलाई फिल भइरहेछ भनेर साथीहरूलाई मैले सोधेको थियो, त चिसो उस्तै छ सबैले भन्थ्यो साथीहरू, होइन चिसो बढेको छ। हिजो अस्तिसम्म, हिजो अस्ति 2-3 दिन चाहिँ अलिकति गर्मी होला, लगभग अब गर्मी सिजन चल्यो है भनेर साथीहरूले भनिरहेको थियो, तर आज चाहिँ फेरि उस्तै भएको छ क्या, चिसो लास्टै चिसो छ। साँच्चीकै चिसो गर्न भने मैले जुन अब अर्को सालको लागि भनेर मेरो राखेको ज्याकेट लाएर बस्नुपर्ने अवस्था आइसक्यो क्या। चिसोकै कुरा गर्ने भने त होइन, चिसो छ जताततै। अब पानी कुनै कुनै ठाउँमा पानी परेर होला, कुनै ठाउँमा अलिकति उच्च भूभागतिर चाहिँ अब अलिक हिमालतिर चाहिँ हिउँ पनि परेर होला होइन। अस्ति हामी मम्मीसँग कुरा गर्दा गाउँतिर चाहिँ पानी पनि परेको छैन, हल्का फुल्का पानी पर्ला जस्तो पनि छ, तर त्यति राम्रोसँग पानी पनि पर्न सकिरहेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। सो भिडियो बनाउँदैछु, आनन्द लाग्छ भिडियो बनाउँदा चाहिँ, अब साह्रै आनन्द लाग्छ। सो त्यति राम्रो बनाउन त आउँदैन, तैपनि बिना भिडियो बनाउन चाहिँ एकदम भनौँ न त होइन मनपर्छ। सो चाहिँ आज फेरि भिडियो बनाउनुतर्फ लागेँ। खाना बनाइसकेको छ भन्दा पनि खाना बनाउँदैछु। हिजो पनि खाना बनाउँदा बनाउँदै भिडियो बनाएको थियो, त्यो पनि आइसकेको छ। त्यसै गरी फेरि आज पनि भिडियो बनाउँदैछु। सो भिडियो बनाउन मनपर्छ, त्यही भएर भिडियो बनाउँछ होइन। चिसो छ काठमाडौँ, जताततै चिसो बढेको छ भनेर भनिरहेको छ। हरेक उसको हेर्दा पनि चिसो बढ्ने सबै देखिन्छ अवस्था। सो सेफ रहनु सबै, आफ्नो केयर गर्नु राम्रोसँग, न्यानो न्यानो कपडा लगाउनु। रुगाखोकी उस्तै फैलिरहेको छ फेरि, एउटा भनौँ न त एक प्रकारको त्यो रुगाको पनि लहर नै चलिरहेछ त्यहाँ, सबै त्यसले असर गर्न सक्छ। राम्रोसँग आफ्नो त्यो केयर गर्नु, न्यानो न्यानो कपडा लाउनु। रुगाखोकी त्यस्तै लागिरहेछ। अब चिसोदेखि गर्मीमा परिवर्तन हुने, चेन्ज हुने टाइममा चाहिँ अब चिसो फेरि त्यो छोड्ने टाइममा पनि हुन्छ, त्यो रुगाखोकीले समाउँछ। प्रायः मलाई चाहिँ लागिरहेछ। हिजोसम्म, हिजो अस्ति चाहिँ मेरो पनि अलिअलि हल्का फुल्का टाउको दुखिरहेको थियो, आज चाहिँ ठिक भएको छ। सो ल है त,